दर्शकवृन्द, जय मसीह अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। र संसारको विभिन्न ठाउँमा गएर विभिन्न व्यक्तित्वहरूको जीवन गवाई उहाँहरूसँगको कुराकानी राख्ने क्रममा आज हामी युकेको एउटा सुन्दर ठाउँमा आएका छौँ। मेरो ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ, हामी आज आइपुगेका छौँ युके स्थित स्टोनहेन्जमा। हजुर, स्टोनहेन्ज भन्न साथ यो विशेष गरेर विश्व सम्पदा सूचीमा चाहिँ यो ठाउँ पर्दछ। त्यसैले यो ठाउँ घुम्नु, यो ठाउँलाई हेर्नु चाहिँ हाम्रो लागि निकै नै ठुलो कुरा हो र यसको लागि हामीलाई जतिजनाले यो ठाउँमा ल्याइदिनु भयो उहाँहरूलाई पनि हामी हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज यसै ठाउँमा रहेर एउटा छोटो मिठो अन्तर्वार्ता हामी तपाईँलाई सुनाउनेछौँ। विशेष गरेर युकेमा रहेर विभिन्न शब्दहरू रचना गर्दै नेपालमा विभिन्न गायक गायिकाहरूले त्यो गीतहरूलाई गाउनुभएको छ र एकजना रचनाकार हुनुहुन्छ, थुप्रै गीतहरू उहाँले रचना गर्नुभएको छ। उहाँसँगको छिटो मिठो रमाइलो कुराकानी हामी यसै ठाउँमा गर्न जाँदैछौँ। उहाँ हुनुहुन्छ झरना सुनुवारजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा म स्वागत गर्छु। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
हजुर, जय मसीह, धन्यवाद हजुरलाई पनि।
आज हामी तपाईँसँग विशेष गरेर तपाईँको गीत सङ्गीत, तपाईँले रचना गर्नुभएका गीतहरूको विषयमा कुराकानी गर्छौँ। तपाईँको नाम पनि झरना, कति मिठो छ है। हजुर, नाम सँगसँगै सुन्दर गीतहरू पनि तपाईँले रचना गर्नुहुन्छ। कुराकानी गरौँ न, तपाईँले कहिलेदेखि गीत रचना गर्न सुरु गर्नुभयो?
हजुर, धन्यवाद प्रश्नको लागि। मैले चाहिँ 2011 सालबाट मैले यो गीत लेख्ने चाहिँ प्रेरणा चाहिँ परमेश्वरबाट पाएको हुँ।
हजुर, 2011 सालबाट भनेपछि त्योभन्दा अगाडि पनि तपाईँ गीत लेख्नुहुन्थ्यो कि त्यति बेला मात्रै तपाईँले गीत लेख्न सुरु गर्नुभयो?
त्योभन्दा अगाडि चाहिँ मलाई त्यो सोच हुन्थ्यो कि येशूले मलाई चुन्नुभयो, तर यो ठाउँमा, यो देशमा, युके देशमा छु अनि म पनि केही गीतहरू अथवा केही कुराहरू गरेर अनि नेपाल देशमा पनि एउटा प्रभुको छोराछोरीलाई एउटा भेटी स्वरूप केही होइन उहाँलाई सहयोग मिलेको होस् भनेर मलाई चाहिँ त्यो येशूद्वारा चाहिँ मलाई त्यो ऊर्जा मिलेको हो।
हजुर, अनि कतिवटा गीतहरू रचना गर्नुभएको छ तपाईँले अहिलेसम्म?
मैले एराउन्ड सायद 7वटा 8वटा जस्तो छ। अझै अलिकति कुनै कुनै गीतहरू निकाल्नु पर्नेछ अनि आधी चाहिँ मैले निकालिसकेको छु।
हजुर, जस्तो स्तुति होस् प्रभुको भन्ने हाम्रो रश्मि बहिनीले गाउनुभएको छ है, निकै नै मिठो छ त्यो गीत पनि, त्यो पनि तपाईँले रचना गर्नुभएको, गाउँदै जाउँ भन्ने होइन?
हजुर हजुर
तपाईँले हाम्रो ज्योति कुमार सुनुवारज्यूले सङ्गीत दिनुभएको छ यसमा, यो गीत पनि तपाईँले रचना गर्नुभएको।
हजुर।
हामीले थुप्रै गीतहरू सुन्दै आइराखेका थियौँ, तर हामी आफूलाई पनि थाहा रहन्छ कि को चाहिँ यो यस्तो सुन्दर गीत लेख्ने रचनाकारहरू को को हुनुहुन्छ भनेर।
एउटा परमेश्वरले दिनुभएको उपहार हो यो, होइन?
हजुर।
तर मलाई चाहिँ येशूले र मेरो बिचमा मात्र त्यो सीमित रहेको थियो, कारण मलाई चाहिँ त्यो बाहिर निकाल्नलाई चाहिँ अलिकति मेरो मनदेखि अलिकति मलाई लाज लागेको कारणले गर्दाखेरि ती कुराहरू चाहिँ मैले बाहिर निकाल्न नसकेको हो।
हजुर, तपाईँले भन्नुभयो नि अब पहिल्यैदेखि तपाईँमा त्यो थियो तर लाज लाग्यो भन्नुभयो होइन, कसरी त्यो लाजलाई तपाईँले हटाएर चाहिँ गीत लेख्न थाल्नुभयो? के कुराले तपाईँलाई त्यस्तो प्रेरणा दियो कि तपाईँले सबै कुरा हटाएर चाहिँ गीतहरू रचना गर्ने अनि गीत गाउन दिने त्यस्तो गर्न थाल्नुभयो?
त्यसपछि मलाई रियलाइज भयो कि एउटा त्यो गीत लेख्नको मेन उद्देश्य चाहिँ म यो युके देशमा बसेर पनि त्यो गीतद्वारा चाहिँ कति साधारण, एकदमै साधारण शब्दहरू छन् होइन, अनि ती शब्दद्वारा चाहिँ जति पनि गाउँठाउँमा परमेश्वरलाई नचिन्नु भएको आदरणीय हाम्रो बाबा आमा दाजुभाइ मामा माइजू जो हुनुहुन्छ है, त्यहाँबाट पनि सुसमाचारी भएको होस् अनि त्यहाँबाट जति पनि त्यो गीत गाउने दाजुभाइ दिदीबहिनीहरूलाई पनि एउटा केही सहयोग मिलेको होस् भनेको कारणले गर्दाखेरि चाहिँ यो मैले उहाँको त्यो प्रार्थना, उहाँहरूको जति पनि मलाई हाम्रो आदरणीय ज्योति दाई हुनुहुन्छ होइन, उहाँले पनि मलाई प्रेरणा दिनुभयो। कारण बहिनी तपाईँकोमा त्यस्तो राम्रो विचार छ, त्यस्तो राम्रो शब्दहरू छ होइन, अनि त्यो भएको कारणले तपाईँले यो गीतहरू लेख्नु अथवा गाउनु भनेर उहाँले चाहिँ मैले यो प्रेरणा पनि पाएको हो, विशेष गरेर भन्नुपर्दाखेरि।
हजुर, अनि त्योभन्दा अगाडि पनि तपाईँ लेख्नुहुन्थ्यो? 2011देखि तपाईँ लेख्न थालेको भन्नुभयो होइन, त्योभन्दा अगाडि पनि कहिलेकाहीँ बसेर रचना गर्ने, कोर्ने, कविताहरू लेख्ने गर्नुहुन्थ्यो?
हजुर, त्यति बेला चाहिँ म लेख्दिनँ, तर त मनदेखि चाहिँ, मेरो मनदेखि चाहिँ त्यो कुराहरू चाहिँ आउँथ्यो।
शब्दहरू आउँथ्यो।
शब्दहरू चाहिँ आउँथ्यो, भित्र मनदेखि चाहिँ आउँथ्यो मलाई।
तर पछि 11 पछि मात्रै त्यसलाई कोर्ने लेख्ने गर्न थाल्नुभयो, होइन?
हजुर, हजुर।
भनौँ न 2011 देखि जस्तै तपाईँले रचना गर्न थाल्नुभयो नि, कस्तो अवस्थामा प्राय चाहिँ बस्दाखेरि तपाईँ गीत शब्द रचना गर्ने गर्नुहुन्छ?
धन्यवाद फेरि पनि बहिनी यो क्वेसनको लागि। अलिकति टफै छ है।
हजुर।
यसो गहिरिएर जाँदाखेरि यो गीत लेख्दाखेरि चाहिँ मलाई एकदमै त्यो यो संसारको कुराहरू हेर्छु है। अनि परमेश्वरले त उहाँले हामीलाई चुन्नुभएको छ, म कति ब्लेस छु परमेश्वर पाएर, होइन?
आमेन।
तर कति ठाउँमा चाहिँ कति मान्छेहरू एकदमै निराशमा हुन्छ, होइन? त्यस्तै गरेर अब येशूलाई पाएको भन्दैमा हामी सदा सर्वदा, होइन, खुसी रहन सक्दैनौँ। कति कुराहरूमा एकदमै गाह्रो अवस्थामा हामी जिएका हुन्छौँ।
हजुर।
अनि जिउँदछौँ है। अनि त्यति बेला चाहिँ मलाई त्यो एकदमै गाह्रो भएको अवस्थामा चाहिँ मेरो संसारमा कोही पनि छैन रहेछ येशू बाहेक है। मलाई त्यो सम्झनामा चाहिँ त्यो गीतहरू मेरो मनमा गुन्जिने गर्छु। अनि त्यति बेला त्यो रेकर्ड गरेर राख्ने गर्छु।
हजुर, अघि तपाईँले पनि भन्नुभयो होइन, त्यो रेकर्ड गरिएका गीतहरू चाहिँ तपाईँले नेपाल पठाउनुहुन्छ होइन, नेपालमा दिनुहुन्छ, गायक गायिकाहरू छान्नुहुन्छ, उहाँहरूलाई पनि सहयोग होस् भनेर।
हजुर।
तपाईँले भन्नुहुन्छ। अब कहिलेकाहीँ चाहिँ धेरै पटक चाहिँ कस्तो सोचाइ छ भने गीत गाउन दिइसकेपछि अलिक भनौँ न धन्यवाद मात्रै दिएर गायक गायिकाहरूलाई पठाउने, तर उहाँहरूको परिश्रमलाई मध्यनजर गर्दै पनि उहाँहरूलाई पनि सहयोग हुन्छ भन्ने खालको कुरा चाहिँ तपाईँले अघिदेखि ल्याइरहनु भएको छ। किन यो आवश्यक छ जस्तो लाग्छ?
यो चाहिँ एउटा मेरो मनदेखि आएको कुराहरू हो। मैले त समथिङ यो ठाउँमा परमेश्वरले यो युके देशमा ल्याउनु भएको छ। अनि मैले जानी नजानी सकि नसकी मैले परिश्रम गर्ने ठाउँ पाएको छु यो ठाउँमा, होइन? तर नेपाल देशमा पढे लेखेका बुद्धिजीवी हुनुहुन्छ, तर पनि त्यो ठाउँ छैन। किनकि म त्यो ठाउँमा गएर मेहनत र परिश्रम गर्छु, अनि त्यहाँबाट आएको आय अर्जनद्वारा चाहिँ प्रभुको काम गर्छु भन्ने ठाउँ नभएको कारणले चाहिँ त्यहाँबाट चाहिँ केही होस्, उहाँहरूलाई भएको होस् भनेर मैले यो गीत लेखेको हो। अनि जति पनि उहाँलाई यो उहाँले पनि गाउनलाई सजिलो छैन, होइन? धेरै मेहनत गर्नुपर्दछ। अनि उहाँको त्यो परिश्रम चाहिँ हामीले दिनुपर्ने हाम्रो चाहिँ एउटा कर्तव्य पनि हो। अनि दिनु पनि पर्छ ती कुराहरू चाहिँ। अनि त्यो चाहिँ कन्जुसाइ गरेर होइन, तर भित्रबाट चाहिँ हामीले जो सक्दो आफ्नो क्षमता अनुसार त्यो चाहिँ दिने गर्नुपर्दछ भनेर म त्यो पनि विश्वास गर्दछु उहाँको परिश्रम अनुसार।
जस्तो अब तपाईँ यहाँ युकेमा बस्नुहुन्छ होइन, काम पनि छ तपाईँको, सेवकाई पनि गर्नुहुन्छ।
हजुर।
यहाँ न्यू लाइफ चर्च अक्सफोर्डमा तपाईँ सेवकाई गरिरहनु भएको छ।
हजुर।
भनेपछि अब यस्तो व्यस्तताको बिचमा पनि तपाईँ आमा पनि हुनुहुन्छ होइन, व्यस्तताको बिचमा पनि कसरी चाहिँ तपाईँले त्यो रचना गर्ने टाइमहरू छुट्याउनुहुन्छ?
म प्रार्थना बस्छु।
हजुर।
अनि परमेश्वरसँग म अगुवाई माग्छु, मलाई समय जुटाइदिनुहोस् परमेश्वर भनेर। अनि मलाई धेरै समय लाग्दैन, 10-15 मिनटपछि एउटा दुईटा हरफ लेखेर त्यो चाहिँ मैले राख्ने गर्छु। अनि त्यसपछि राख्दै राख्दै गरेर अनि त्यो सबै मिलाएर अनि त्यो काटछाट गरेर त्यो लेख्ने गर्छु। गीत लेख्नुको एउटा परमेश्वरले मलाई भिजन पनि दिनुभएको थियो। जब मलाई चाहिँ एराउन्ड 3 वर्ष जस्तो चाहिँ म एउटा घाँटीको समस्याको पीडित पनि हो। अनि गर्दाखेरि मैले खानाहरू निल्नलाई मलाई एकदमै गाह्रो हुन्थ्यो। अनि रगतहरू आउँथ्यो, पिपहरू आउँथ्यो। अनि जब मैले 40 दिनको फास्टिङ बसेँ, एउटा एकदमै गोप्य रूपमा, मेरो परिवारलाई पनि कति थाहा हुँदैन थियो, काम जान्थेँ आउँथेँ। अनि गोप्य रूपमा 40 दिन फास्टिङ बस्दाखेरि परमेश्वरले चाहिँ छोरी, तेरो मृत्युकालसम्म चाहिँ मेरो महिमा गरिराख, जब संसारलाई छोड्छौ तब त सिद्धिन्छ, तर मृत्युले नछोडेसम्म चाहिँ मेरो छोरी तँ क्वायरमा बसेर मेरो महिमा गर्नुपर्छ भनेर चाहिँ परमेश्वरले मेरो कानमा फुकिदिनु भयो उहाँले, हजुर, मेरो कानमै यता, अनि मैले झस्केर यसरी पनि हेरेँ होइन, हेर्दाखेरि मलाई कोही मानिसहरूले जिस्कायो कि भनेर, अनि फेरि यसो हेर्दाखेरि पछि आँखा चिम्लेर म प्रेजमा बसेको थिएँ प्रार्थनामा होइन, अनि यता पनि फुकिदिनु भयो कि, अनि ओ this is the result होइन।
त्यस्तो आवाज तपाईँले सुन्नुभयो?
तर मैले परमेश्वरको महिमा चाहिँ मेरो मनदेखि हृदयदेखि चाहिँ गर्नुपर्छ अन्तिम अवस्थासम्म। जब येशूले मलाई यस धरतीबाट उठाउनु तबसम्म म परमेश्वरको महिमा चाहिँ क्वायरमा लट्ठी टेकेर पनि म प्रभुको महिमा गर्छु भनेर मैले प्रार्थना गरेको कारण आज म येशूले मलाई निको पार्नु भएको छ।
त्यसपछि तपाईँ निको हुनुभयो?
हजुर, अनि बिस्तारै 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 अनि म निको हुँदै गएँ। अनि अहिले चाहिँ परमेश्वरले, मैले रियाज पनि गरेको छैन, मैले भोकलिस्ट उस पनि गरेको छैन, तर कति व्यक्तिले भन्नुहुन्छ तपाईँले रियाज गर्नुहुन्छ अनि म्युजिक क्लास सिकेको छ भन्नुहुन्छ, तर नेचुरल परमेश्वर दिनुभएको यो आवाज हो।
जस्तो अहिले तपाईँले जसरी एउटा गीतबाट कसरी परमेश्वरले तपाईँलाई चङ्गाइदिनु भयो, तपाईँले गीत रचना गर्नुभयो, त्यो सबै कुराहरू भन्नुभयो होइन, तपाईँले कहिले महसुस गर्नुभएको छ तपाईँले रचना गर्नुभएको गीतबाट यस्तै अवस्थामा भएका मानिसहरू पनि हिल भइराखेका छन्, के भन्न चाहनुहुन्छ यसमा?
हजुर, म एकदमै
कति मिठो छ तपाईँले रचना गर्नुभएका गीतहरू होइन?
मेरो मनदेखि विश्वास गर्छु येशूमा, किनकि कति संसारमा मानिसहरू चाहिँ एकदमै त्यो दुखाइमा होइन, त्यो पीडामा उहाँहरूले थोपा थोपा आँसुहरू बगाएर है उहाँले त्यो जीवन जिउनु भएको छ। मलाई एकदमै विश्वास छ कि त्यो शब्दबाट, त्यो शब्द सुनेर अवश्य पनि उहाँहरू पनि म चङ्गै हुन्छु भनेर चाहिँ उहाँले त्यो विश्वास गर्नुहुन्छ भनेर मलाई प्रभुमा ठुलो आशा छ।
हजुर, अनि त्यसपछि तपाईँ अहिले कोयरमा बस्नु पनि हुन्छ, कोयरमा गाइरहनुहुन्छ हरेक समय, लट्ठी टेकुन्जेलसम्म भन्ने चाहिँ एउटा निर्णय चाहिँ गर्नुभएको छ।
हजुर बहिनी, एकदमै मलाई त्यो चाहिँ एकदमै मेरो ठुलो विश्वास छ। जबसम्म मलाई यस धरतीबाट म उठ्दिनँ तबसम्म म लट्ठी टेकेर भए पनि परमेश्वरको वर्सिप र महिमा चाहिँ म गरि नै राख्नेछु।
आमेन, हजुर, अनि तपाईँले रचना गर्नुभएको गीतहरू धेरै विश्वभरि धेरैजनाले गाउने गर्नुहुन्छ, कतिलाई त थाहा पनि छैन होला तपाईँले रचना गर्नुभएको भन्ने गीतहरू होइन।
आमेन, हालेलुया।
कस्तो कस्तो लाग्छ तपाईँलाई मानिसहरूले गाउँदा नाच्दा ती गीतहरूमा?
मलाई एकदमै खुसी लाग्छ, आनन्द लाग्छ। एउटा उहाँहरू को त्यो मनबाट आएको त्यो शब्दहरू मेरो आफ्नै जीवनमा भएका, मैले कति पनि त्यो कपी पनि गरेको छैन होइन, त्यो मनबाट आएको शब्दहरू चाहिँ हो। जसरी मेरो मनलाई येशूले मेरो हृदयभित्र बास गर्नुभएको छ, त्यसै गरेर अरू आदरणीय हाम्रो हरेक प्रभुको जन छोराछोरीलाई पनि त्यसरी नै मनले छुन्छ भनेर चाहिँ म त्यो आशा गर्दछु। जति पनि मैले यो गीत लेख्ने प्रेरणा चाहिँ येशूबाट पाएको कारण आज मैले सानोभन्दा सानो एउटा मेरो जीवनमा भएको गवाईद्वारा चाहिँ मैले यो गीतहरू लेख्ने मौका मलाई परमेश्वरले स्वर्गीय ज्ञान दिनुभएको कारण यो मैले यो गीतहरू लेखेँ। अनि त्यो गीतबाट चाहिँ सारा विश्व इन्टरनेसनल जो व्यक्तिहरूले गाउनुभएको छ, नाच्नु भएको छ है, अनि परमेश्वरको स्वर्गमा महिमा भएको छ भनेर म एकदमै प्रभुलाई धन्यवाद दिँदछु। कारण उहाँको प्रेमले गर्दाखेरि आज म युके देशमा बसेर भए पनि मैले एउटा सुसमाचार परमेश्वरको महिमाको निम्ति फैलाएको छु भनेर चाहिँ मलाई एउटा ठुलो विश्वास अनि आशा अनि प्रभुको महिमा सारा विश्वभरि भएको होस् भनेर म एउटा साँच्चै नै मेरो मनदेखि प्रभुलाई धन्यवाद दिँदछु। किनकि प्रभुले यो प्रेम र वास्ता अनि फिक्री अनि उहाँले दिनुभएको यो स्वर्गीय ज्ञानद्वारा चाहिँ आज म एकदमै हर्षित भएको छु। जति पनि मैले सानोभन्दा सानो यो गीतहरूबाट प्रभुको महिमा भएको छ भनेर एकदमै खुसी भएको छु।
खुसी पनि
प्रभुको महिमा भएको होस्।
आमेन। हजुर, हामी यति सुन्दर ठाउँमा बसेर हामी तपाईँसँग आज अन्तर्वार्ता गर्दै पनि छौँ होइन। अनि त्यस्तो तपाईँ प्राय चाहिँ कुनै ठाउँमा जाँदा बस्दा पनि तपाईँ रचना गर्नुहुन्छ कि अथवा तपाईँलाई एक्लै हुँदाखेरि मात्रै तपाईँले रचना गर्नुहुन्छ? के छ तपाईँको, कस्तो अवस्थामा चाहिँ रचना गर्नुहुन्छ?
मलाई यही ठाउँमा बस्नु पर्छ भन्ने छैन। जब मेरो मनदेखि त्यो एउटा परमेश्वरले त्यो दिनुहुन्छ, एउटा ज्ञान दिनुहुन्छ, म काममा हुँदा पनि म मनमा त्यो रच्छु कि काममा हुँदाखेरि म कस्टमर सर्भिस गरिरहेको छु हुन्छु। अनि परमेश्वरले त्यो मलाई एक प्रकारको त्यो साइन दिनुहुन्छ। अनि त्यहाँबाट त्यो लेख्ने गर्छु। अनि यात्रामा पनि गर्छु, अनि घरमा हुँदा पनि म गर्ने गर्छु।
त्यति मात्रै होइन, तपाईँ आफैले पनि मात्रै होइन, तर तपाईँको छोरीहरूले पनि गाउने, बजाउने, नाच्ने यो कुराहरूमा तपाईँले सिकाइरहनु भएको छ। राम्रो नेपाली भाषा पनि सिकाउनु भएको छ यहाँ युकेमा बसेर पनि।
हजुर।
हजुर।
धन्यवाद। यो चाहिँ एउटा आमा भएको होइन, एउटा ख्रीष्टको छोरी अनि भएको कारणले गर्दाखेरि मेरो घराना जति मेरो छोरीहरूलाई पनि मेरो आफ्नो मातृभाषाहरू सिकाउनका निम्ति उहाँहरूलाई, उनीहरूलाई त्यो बाटोहरू मैले अलिअलि हिन्ट्स मात्र दिएको हो, तर परमेश्वरले सबै कुराहरू गर्नुभएको छ।
अनि तपाईँले यति राम्रो गीतहरू लेख्नुहुन्छ, तपाईँको परिवारमा पनि कोही हुनुहुन्थ्यो कि गीत लेख्ने?
मेरो परिवारमा चाहिँ कोही पनि हुनुहुन्न। वास्तवमा भन्दाखेरि पहिलो पुस्ता नै मेबी म होला।
गीत लेख्ने।
हजुर। अनि मेरो श्रीमानले पनि, उहाँले पनि प्रेरणा दिनुहुन्छ।
तपाईँ चाहिँ विशेष एक्स ब्रिटिस गोर्खाज आर्मीको श्रीमती पनि हुनुहुन्छ होइन?
हजुर।
हाम्रो चन्द्र दाजुको श्रीमती पनि हुनुहुन्छ।
हजुर।
उहाँले पनि प्रेरणा दिनुहुन्छ तपाईँलाई?
हजुर, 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 उहाँले एकदमै साथ सपोर्ट गर्नुहुन्छ। जुन तिमीलाई परमेश्वरले दिनुभएको छ ती कुराहरू तिमीले गर भन्नुहुन्छ। अनि उहाँले साथ सपोर्ट दिनुभएको कारण नै आज यो ठाउँमा छु।
हजुर। अनि अहिले तपाईँले कुनै गीतहरू रचना गर्दै हुनुहुन्छ कि अहिले स्टप गर्नुभएको छ कि कस्तो छ? अहिले नयाँ गीतहरू केही आउँदैछन् कि?
नयाँ गीत अब यो अब नेक्स्ट इयरतिर चाहिँ फेरि पनि म एउटा निकाल्ने मैले प्लान गरेको छु। शब्दहरू त छन्।
हजुर।
तर ती शब्दहरूलाई चाहिँ अझै बनाउनु पर्छ। अनि नेक्स्ट इयर चाहिँ म अवश्य निकाल्नेछु।
हजुर, नेक्स्ट इयरको लागि प्लान गर्दै हुनुहुन्छ।
हजुर, हजुर।
यति धेरै गीतहरू त छन् तपाईँको होइन, तर तपाईँ आफूले चाहिँ गाउनु भएको छैन, अरूलाई गाउन दिनुहुन्छ।
हजुर।
तपाईँ आफै पनि गाउनुहुन्छ नि त होइन? तपाईँ आफैले गाउनु भए हुन्थ्यो।
जति पनि यो मैले लेखेका गीतहरू चाहिँ अरू कति वरिष्ठ कलाकार अनि एकदमै परमेश्वरले दिनुभएका ती वरदानहरू हुनुहुन्छ हाम्रो देशमा। अनि उहाँहरूलाई पनि त्यो राम्रो स्वर भएको कारणले गर्दाखेरि उहाँहरूले यो गीत गाएर प्रभुको महिमा होस् भनेर एउटा मेरो त्यो उद्देश्य पनि हो।
ए, कस्तो राम्रो, कस्तो राम्रो। हजुर, तपाईँले रचना गर्नुभएको गीतहरू अरूले गाउनुभएको त हामीले सुनेका छौँ, तर तपाईँको आवाजबाट एउटा गीत सुनौँ न, तपाईँले रचना गर्नुभएको।
हजुर, हुन्छ, धन्यवाद। मैले यो एउटा गीत छ, त्यसको शब्द चाहिँ अँगाल्नुहोस् भनेर चाहिँ लेखेको छ। अँगाल्नुहोस् प्रभु मलाई, नत्याग्नुहोस् कहिले, आउँछु प्रभु म।
सरी, अब चाहिँ तपाईँले आफ्नो साङ्गीतिक यात्रालाई कसरी अगाडि बढाउने योजना राख्नु भएको छ?
एकदमै धन्यवाद बहिनी। यो चाहिँ यो जति पनि यो म जहिलेसम्म परमेश्वरले अगुवाई गर्नुहुन्छ तहिलेसम्म म यो गीत लेखि नै राख्नेछु। अनि यो म्युजिक भिडियो पनि भविष्यमा म अवश्य ल्याउनेछु।
अवश्य पनि। र हामी एकदमै उत्साहित छौँ तपाईँको नयाँ गीतहरू सुन्नलाई, हेर्नको लागि, र त्यसको शुभकामना पनि अहिलेदेखि नै हामी दिन चाहन्छौँ। अन्त्यमा हामीलाई हेरिरहनुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँ?
धन्यवाद अनि जय मसीह छ हजुरहरूलाई। अनि जति पनि यो हाम्रो भाइ बहिनीद्वारा चाहिँ आज धेरै भन्दा धेरै हाम्रो कुमार बिष्ट भाइ अनि निलिमा बहिनीबाट धेरै धेरै झन् उत्साह मेरो जीवनमा चाहिँ उहाँले ल्याइदिनु भएको छ। अनि अझ धेरै उत्साह अनि जोस अनि जागर मिलेको छ।
किनकि भाइ बहिनीले पनि मलाई धेरै उत्साह दिनुभएको कारण आज यस ठाउँमा म उभिएर जति पनि एउटा सानोभन्दा सानो मैले यो प्रभुको महिमाको निम्ति यो शब्दहरू मैले लेखेको थिएँ। अनि परमेश्वरले मलाई त्यो दिनुभएको कारण अनि झन् अझै धेरै प्रेरणा मिलेको छ। अनि हाम्रो भाइ कुमार अनि बहिनी निलिमा, उहाँलाई परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। यसै गरेर चाहिँ म भविष्यमा पनि अझै उहाँहरूको इन्करेजिङ, उहाँको सान्त्वना, हौसलाले गर्दा आज म धेरै प्रभुको गीतहरू म लेख्नेछु अनि भिडियो पनि ल्याउनेछु। हुन्छ, धन्यवाद।
हुन्छ, धेरै धन्यवाद। जय मसीह, तपाईँको समयको लागि धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? हजुर, उहाँले चाहिँ विशेष गरेर विभिन्न परमेश्वरको गीतहरू रचना गर्दै परमेश्वरको महिमा गर्ने कामहरू गरिरहनु भएको छ। मानिस हरेकलाई परमेश्वरले आफ्नो वरदानहरू दिनुभएको छ र त्यो वरदानहरूलाई प्रयोग गर्दै हामी पनि परमेश्वरको महिमा गरौँ भनेर हामी भन्न चाहन्छौँ। र तपाईँ यो सुन्दर अन्तर्वार्ता आज हामीले युके स्थित यो स्टोनहेन्जबाट तपाईँलाई सुनायौँ। कस्तो लाग्यो तपाईँलाई? आफ्नो सल्लाह, सुझाव, प्रतिक्रियाहरू हामीलाई दिन नबिर्सिनुहोला। र आजको कुराकानीमा हामीसँग हुनुहुन्थ्यो झरना सुनुवारजी। हजुर, उहाँ चाहिँ अक्सफोर्ड स्थित न्यू लाइफ चर्चमा उहाँ चाहिँ सेवकाई गर्नुहुन्छ र उहाँसँग गरिएको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? तपाईँका सल्लाह, सुझाव, प्रतिक्रियाहरू हामीलाई दिन नबिर्सिनुहोला भन्दै कार्यक्रमबाट म निलिमा बिदा माग्छु। जय मसीह।